के साँच्चैमा ऊ खुसी छ त भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय पनि हुन जान्छ। त्यसकारणले गर्दाखेरि हामीले हाम्रो परिवारको दायित्व के होला त भन्ने क्रममा चाहिँ स्वास्थ्य नै सबैभन्दा ठुलो, स्वास्थ्यभन्दा ठुलो के पनि छैन। स्वास्थ्य नै धन हो भन्छन्, स्वास्थ्य नै है समय हो, स्वास्थ्य सब कुछ हो। त्यसैले स्वास्थ्य सम्बन्धीलाई प्रकट गर्ने क्रममा हामीबाट पठाएको पैसालाई सही सदुपयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले तपाईँभित्र गर्ने प्रश्न हो एउटा। त्यसकारणले गर्दा श्रीमतीले एउटा घर भनेको सिङ्गो घरलाई ड्राइभरको रूपमा चलाएको हुन्छ। त्यसकारण म अब तपाईँहरूलाई यो कोरियाको कामको रूप र जोखिमको बारेमा जानकारी गराउन चाहन्छु।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सावित्रा राई।
सावित्रा राई।
हजुर,
यहाँको आफन्त चाहिँ को हुनुहुन्छ कोरियामा?
मेरो हस्बेन्ड नै भनौँ न।
हस्बेन्ड हुनुहुन्छ। ए, अहिले पठाउनुहुन्छ, त्यो कसरी व्यवस्थापन गर्नुपर्छ, के के कुरा ध्यान दिनुपर्ने रहेछ,
धेरै दिनुपर्ने रहेछ नि त्यस्तोमा त।
के के कुरा जस्तै भनिदिनुहोस् न।
जस्तै के के भन्नु र, आफ्नो।
मेरो रत्न राई, रत्न कुमार राई।
हजुरको आफन्त को हुनुहुन्छ दक्षिण कोरियामा?
मेरो छोरा छ।
छोरा छ।
हजुर।
अब यो आजको जुन वित्तीय व्यवस्थापनको कार्यक्रम रहेको छ है, यहाँले कस्तो के के कुरा चाहिँ बुझ्नुभयो यो कार्यक्रमबाट?
हजुर हजुर। यो उहाँ सरले भन्नुभएको कुरा।
रहेको छ, यहाँले यो कुरा अथवा यो कार्यक्रमबाट चाहिँ यहाँले के के कुराहरू बुझ्नुभयो?
दुःखले उता कति कठिनाइ कामहरू हुन्छ, त्यो काम गरेको पैसा चाहिँ सही ठाउँमा सदुपयोग गर्नु भनेर चाहिँ म त्यस्तो।
सामाजिक सुरक्षा मन्त्रालयको सहकार्यमा सञ्चालन भइरहेको छ। यस परियोजनाको लक्ष्य भनेको नेपाल फर्किएका कामदारहरूको स्थिर रूपमा एकीकरण गरी रोजगारी प्रवर्धन मार्फत नेपालको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउनु हो। हाम्रो परियोजनाले कोरियामा काम गर्ने नेपाली कामदारहरूलाई पूर्व आप्रवासनदेखि आप्रवास र स्वदेश फिर्तीसम्मका चरणहरूमा सहायता गर्दछ।
के हामी परियोजनाले कोरिया जानु अगाडिका चरणमा के हामी वित्तीय गाइडबुक, लक्ष्य मिलन सम्बन्धी पाठ्य सामग्रीहरू विकास गरेर हाल इपिएस पूर्व रोजगार अभिमुखीकरण तालिमका प्रशिक्षार्थीहरूलाई वित्तीय शिक्षा, जीवन रक्षा सम्बन्धी र आफ्नो भविष्यको परिकल्पना लगायतका शिक्षा प्रदान गरिरहेका छौँ। आर्थिक शिक्षाले नेपाली कामदारलाई कोरियामा काम गर्दा व्यवस्थित रूपमा आफ्नो आर्थिक व्यवस्थापन गर्न र स्वदेश फर्किसकेपछि सहज पुनर्स्थापनाका लागि रकम जुटाउन मद्दत गर्दछ। कोरियामा काम गर्दा जीवन रक्षा सम्बन्धी शिक्षाले तपाईँलाई आफ्नो शरीर र मनलाई स्वस्थ राख्न मद्दत गर्ने कुरामा विशेष जोड दिन्छ। त्यसै गरी आफ्नो भविष्यको परिकल्पना अथवा भिजन स्थापना प्रशिक्षणले तपाईँलाई कोरियाको कार्य अवधिमा दीर्घकालीन योजना बनाउनका लागि मद्दत गर्दछ, जसले तपाईँलाई घर फर्केपछि वा स्वदेश फर्किसकेपछि स्थिर रूपमा स्थापित हुन वा बसोबास गर्न समेत मद्दत गर्दछ।
प्रवासको अवधिमा के हामीले नेपालमा रहेको परिवारका लागि वित्तीय शिक्षा प्रदान गर्दछ र कोरियामा रहनुहुने कामदार साथीहरूका लागि रोजगारी तथा उद्यमशीलता दक्षता अभिवृद्धि सम्बन्धी शिक्षाका लागि सहयोग प्रदान गर्दछ। के हामीले एसटिसीको सानी सुरक्षित आप्रवासन कार्यक्रमले बनाएको वित्तीय शिक्षा पुस्तकको अद्यावधि गरी परिवार लक्षित वित्तीय शिक्षा कार्यक्रम प्रदान गर्दै आइरहेको छ। पारिवारिक वित्तीय शिक्षाले नेपाली कामदारका परिवारलाई वित्तीय साक्षरता र विप्रेषण रेमिटेन्स सम्बन्धी शिक्षा प्रदान गर्दछ, जसले कामदार र उनीहरूको परिवार बीचको वित्तीय द्वन्द्व कम गराई रेमिटेन्सको प्रभावकारी व्यवस्थापनको अलावा मनोसामाजिक परामर्श मार्फत मानसिक स्वास्थ्यको लागि समेत मद्दत गर्दछ। के हामी मार्फतको रोजगार स्टार्टअप सिप विकास तालिमले स्वदेश फर्कन लागेका नेपाली कामदारहरूलाई मोटरसाइकल मर्मत, व्यापार तथा वितरण सम्बन्धी तालिम समेत प्रदान गर्दछ, जसले गर्दा स्वदेश फर्केपछि रोजगारी तथा उद्यमशीलतामा जोडिन सकियोस्। यसबाहेक के हामीले पहिलो चरणमा आधारभूत
विकास गरी फर्केका कामदारहरूलाई पुनः एकीकरण सम्बन्धी जानकारी तथा सूचनामूलक प्रशिक्षण प्रदान गरिँदछ। पुनः एकीकरण सम्बन्धी जानकारी प्रदान गर्ने तालिम मार्फत फर्किएका कामदारहरूको स्थिर जीवन र नयाँ सुरुवातको लागि आवश्यक विभिन्न जानकारी प्रदान गरी पुनर्स्थापित हुने इच्छालाई प्रोत्साहित गर्दछ।
के हामी कोरिया जाने स्वदेशको फर्केर काम राम्रो स्थिर पुनः एकीकरणको लागि तर परिश्रम जारी राख्नेछ। धन्यवाद।
ल, तपाईँहरूले यहाँबाट अहिले हामीले के चाहिँ शिक्षा पायौँ, यहाँबाट के कुरा बुझ्न सकियो त भन्दाखेरि हामी कोरिया जान्छौँ, एउटा सपना बोकेर कोरिया गएको हुन्छौँ है, तर कोरिया पुगिसकेपछि हामीलाई सबैभन्दा मेहनतसँग काम गरिरहँदा पनि एउटा कुराले जहिले पनि हाम्रो मस्तिष्कमा चाहिँ एउटा कुराले जहिले पनि ढकढकाइराखेको हुन्छ। त्यो कुरा के त भन्दाखेरि हामी विदेशमा बसेर काम गरिसकेपछि नेपालमा गएर फर्केर गएर चाहिँ के गर्ने, यो एउटा हाम्रो ठुलो चिन्ताको विषय हो। त्यस कारणले गर्दाखेरि यो चिन्ताको विषयलाई चाहिँ अब हाम्रो यो जुन परियोजना छ है, यो परियोजना जो नेपाल सरकार, कोइका र लगायत मानव संसाधन विकास HRD है, उहाँहरूको जुन सहकार्य र यो सहकार्यमा सुरुवात गरिएको जुन एउटा परियोजना छ, यो परियोजनाले चाहिँ तपाईँ हामी जो कोरियामा बसिरहनु भएको छ तपाईँहरूको परिवारलाई आउने दिनहरूमा यसले एउटा ठुलो भविष्यलाई बोकेर ल्याउने एउटा उज्जवल सपनाको रूपमा आइराखेको छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा आज तपाईँहरूलाई हामीले सुरुचोटि यहाँनिर बोलाउँदाखेरि किन बोलाएको होला, कसरी बोलाएको होला, के होला भन्ने तपाईँहरूलाई जिज्ञासा हुनु स्वाभाविक हो है। तर पनि के छ त भन्दाखेरि हामीले यस परियोजनाबाट हामीलाई नेपाल फर्किसकेपछि नेपालमा रहँदा पनि नेपालमा विभिन्न पीडाहरू हामी खपेर बसेका छौँ है, विभिन्न पीडाहरू खपेर बसेका छौँ। त्यो पीडाहरू दुःखहरू बस्दाखेरि कतिले आत्महत्या पनि गर्नु परिरहेको छ। मेरो 2 दिन भयो यो घाँटी सुकेको, त्यही भएर हजुर मैले क्षमा माग्दैछु है तपाईँहरूसँग बोल्दा बोल्दै। यसरी कोरियामा बसेर विभिन्न पीडा दुःख हामीले खेप्दै आएका छौँ र हाम्रा कतिपय साथीभाइहरूले त झन् कोरियामा आफ्नो जीवन आत्महत्यामा सुम्पेर आउनुभएको हामीले देखेका छौँ। त्यस कारणले गर्दा यी विभिन्न पीडाहरू दुःखहरूलाई चाहिँ आउने दिनमा चाहिँ दुःख गरेको पीडाहरूलाई चाहिँ केही सहज होस्, सजिलो होस् भन्ने एउटा परियोजनाले गर्दाखेरि चाहिँ अहिले हामी भनेको कोरियन ह्याप्पी माइग्रेन्ट्स भनेर चाहिँ यो प्रवासी नेपालीहरू, प्रवासी विदेशीहरूको लागि भनेर चाहिँ यो परियोजनालाई सुरुवात गरिएको छ। र त्यति मात्रै नभएर अहिले तपाईँको कोरियाबाट फर्किँदाखेरि पनि र यो मोटरसाइकल सम्बन्धीको तालिमहरू दिने यो स्टार्टअप यो कार्य।
म बोल्ने अहिलेसम्म बानी पनि छैन होइन, मेरो पहिलोचोटि हो। केही त्रुटि भएदेखि हजुरहरूले अब यसलाई बुझिदिनु होला होइन। आफ्नो सानो अनुभव यसरी सेयर गर्नु दिनुभएकोमा यस कार्यक्रम संयोजक भूपाल सर, हेम सर, हाम्रो उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो वैदेशिक यात्रा 2008 अगस्त 14 तारिकको दिन यहाँबाट म युपिएस जुन हाम्रो आधिकारिक रूपमा नेपाल सरकारबाट फ्लाइट उयो भएको पहिलो फ्लाइटमै जाने सौभाग्य पाएँ भनौँ न। यसरी जाँदाखेरि हामी 45 जनाको पहिलो फ्लाइट थियो। यहाँनिर हुन त हामीलाई 13 दिनको तालिम पनि दिइरहेको थियो भैँसेपाटीमा। त्यतिखेर 13 दिन हुन्थ्यो, अहिले घटाएको होला सायद।
त्यहाँ जाँदाखेरि अब सिकाउँदाखेरि त अब कोरियामा कामहरू अप्ठ्यारो हुन्छ होइन, अब त्यहाँको संस्कृति भाषाहरूदेखि लिएर हरेक कुरा फरक हुन्छ भनेर सिकाउनु भएको थियो। त्यहाँ गइयो, गएको 2 दिन त अब सबैजना 45जना हामी सबै सँगै थियौँ। अनि 45 3 दिन दोस्रो दिन सकेर तेस्रो दिनको दिन चाहिँ तपाईँको यस्तै एउटा हलमा राखिएको थियो। अनि उहाँ साहुहरू आएर साहु म्यानेजरहरू आउनुहुन्थ्यो, उहाँहरूको एक दुईजना एक दुईजना जतिजना हुनुहुन्थ्यो उहाँहरू आफ्नो लिएर जाँदै हुनुहुन्थ्यो। त्यो दिन चाहिँ बडा चाहिँ अलिक नरमाइलो लागेको थियो, अब कस्तो के हुने हो होइन। अनि कम्पनीमा पुगियो, अनि काम देखाउनु भयो। काम गाह्रो नै थियो। कामभन्दा पनि अब तपाईँको 2 दिनमा पनि त्यहाँ बस्दा बस्दा खाना पनि अलिकति सरले पनि भन्नुभएको थियो, खानामा बानी हुनलाई धेरै नै गाह्रो है। अनि अब काम त परै छोडौँ, त्यसमा अब सुरुमा खानामै अब त्यस्तो भएपछि काम कसरी गर्ने, अब गर्न सकिन्छ सकिँदैन, त्यस्तो उयो भएको थियो। अब बिस्तारै बिस्तारै गर्दाखेरि खानामा बानी भयो यो। अब काम पनि तपाईँको धेरै नै गर्नुपर्छ। हुन त अब यहाँ पैसा त अब राम्रै हुन्छ यसमा होइन। अब अभिभावकज्यूहरूलाई त्यस्तो अब उहाँनिरको कामहरू थाहा हुँदैन, धेरै नै गाह्रो हुन्छ। अनि हामीले अप्नाउनु पर्ने सावधानीहरू पनि धेरै नै हुन्छ। त्यसरी काम गर्दै जाँदाखेरि होइन, अब साथीहरू सँगैको साथीलाई पनि निकै चोट पनि लागेको थियो। धन्य भाग्यले मेरो चाहिँ खास केही पनि भएन, साधारण चोटपटक बाहेक अरू केही पनि भएन होइन। कोरिया यहाँबाट हामी जति हेर्छौँ त्योभन्दा धेरै नै गाह्रो छ काम। त्यसरी नै सङ्घर्ष गरेर कोरियामा हामी काम गर्दाखेरि 10 वर्ष अवधि मैले त्यसरी पार गरेँ कोरियामा। अनि उहाँहरूको पुरानो भएकोले गर्दाखेरि साहुहरूले त उहीँ बस्नु इलिगल भए पनि भनेर भन्नुहुन्थ्यो। अहिले त अब तपाईँको जति वर्ष पनि हुने खाले त्यस्तो उयो पनि ल्याएको छ होइन, राम्रो कामदारलाई। अब त्यतिखेर त्यस्तो थिएन, इलिगल बस भन्दै हुन्थ्यो। मैले चाहिँ होइन, नेपाल गएर नै केही गर्नु पाएँ भने राम्रो हुन्छ भन्ने सोच बनाएर अनि नेपाल आएँ। नेपाल आएर तपाईँको अब कस्तो हुँदो रहेछ भने तपाईँको पहिले पनि म हुन त साधारण यहाँ व्यवसायी नै थिएँ, गएको थिएँ, तर 10 वर्षको अन्तरमा यहाँ र उहाँमा धेरै चेन्ज भइसकेको हुँदो रहेछ। हामीले उहाँ कोरियामा सोचेर यो गर्छु भनेको ऊ चाहिँ तपाईँको यहाँ फिट हुँदैन रहेछ। अनि 8-9 महिना त के गर्ने के गर्ने अन्यलमै परियो। त्यसरी गर्दै जाँदाखेरि अब त्यही बिचमा अनि मैले अहिले चाहिँ तपाईँको यो प्लाइवुडको फ्याक्ट्री खोलेको छु दुबईमा। त्यहाँ जस 70जना जतिको रोजगारी दिइरहेको छ होइन। राम्रै छ उयोहरू गरेको। हामीले चाहिँ तपाईँको कोरियामा बसेर जीवनभर काम गर्नुभन्दा आफ्नो स्थित समय सकेर यहाँ आएर केही गर्न सकियो भने त्यो नै उपलब्धि हुन्छ ठानेर त्यही सोच बनाएर गरियो। त्यसरी अब गर्दाखेरि चाहिँ अब हामीलाई अलिकति सरकारबाट चाहिँ केही सहयोग नभएको जस्तो हो कि जस्तो पनि भयो। अलिकति नेपाल सरकारले पनि तपाईँको रिटर्निङ ग्रुपहरूलाई जस्तै व्यवसाय गर्ने सोच बनाएका साथीहरूलाई केही अलिक सोच बनाएर सहजता, जस्तै ब्याङ्किङ लोनहरूदेखि लिएर होइन, त्यसमा पनि अलिकति सरकारी हो अङ्कुर नेपालको दाईहरूले पनि त्यसमा केही पहल गरेर सोच बनाइदिनु भयो भने साह्रै नै आभारी हुन्थ्यौँ। हामी जस्तै कुनै एउटा व्यवसाय गर्ने सोच बनाएको युवाहरूलाई, किनकि तपाईँको कोरियामा काम सिकेर आएर हामीले गर्नु भनेको त नेपाललाई पनि एउटा रोजगारीको लागि केही अवसरहरू दिन सकिन्छ। अनि यो कुराहरूमा चाहिँ सरकारबाटलाई पनि अलिकति हाम्रो यो संस्थाबाट पहल गरिदिनु हुन अनुरोध गर्दै मेरो सानो यो यही सक्छु। मलाई बोल्नु त्यति आएन है, त्यसको लागि धन्यवाद सर।
धन्यवाद छ हाम्रो शिशिर बजगाईज्यूलाई। उहाँको कोरियाको बसाइ र कोरियाको आर्थिक उन्नतिपछि नेपालमा आएर उद्योगी व्यवसायी बनेर सफल व्यवसायी बन्नु भएको छ र उहाँले आफ्नो कथा सुनाउनु भयो। त्यसको लागि फेरि पनि उहाँलाई मुरी मुरी धन्यवाद छ। यसै गरी अब हाम्रो पहिलो चरणको कार्यक्रम लगभग अन्त्य भएको छ। अझै पनि हाम्रो महत्त्वपूर्ण कार्यक्रम अझै बाँकी छ। हामीसँग मनोरञ्जन कार्यक्रम पनि रहेको जानकारी गराउँदछु। हामीले पहिलो चरणको यो कार्यक्रमलाई स्थगित गर्दै हाम्रो खानाको समय चाहिँ 45 मिनट र अहिले 12:25 भएको छ। हामी 1 बजेबाट चाहिँ फेरि पुनः दोस्रो चरणको कार्यक्रम रहेको जानकारी गराउँदछु। त्यसै गरी खानाको लागि यहाँ तयारी भइरहेको पनि जानकारी गराउँदछु। त्यसै गरी खाना खाएर पनि पुनः सहभागी भइदिनु हुन र कृपया चाहिँ अब कार्यक्रम सकेर मात्रै जानुको हुनको लागि हामी आयोजकको तर्फबाट यहाँलाई अनुरोध गर्दछौँ। र पहिलो चरणको कार्यक्रम समापन भएको घोषणा गर्दै कृपया खाना खानु हुन म अनुरोध गर्दछु। र 45 मिनटपछि फेरि पुनः कार्यक्रम हुने भएकोले कृपया नगइदिई कार्यक्रममा अन्तिमसम्म बसिदिनु।
आए जस्तो भएको छ, तर म त्यो फेरि निरन्तरता दिनेछु। ल, अघि तपाईँलाई मैले भनेको म आज खालि तपाईँहरू गार्जियनसँग है, अभिभावकसँग यो कुरा दुई चारवटा कुरा मेरो मनमा भएको कुरा साट्न पाउँदा मलाई ज्यादै खुसी पनि लागेको छ। मलाई अलिकति गलाले साथ दिएको छैन, यो 2 दिन भयो, त्यही भएर म बेला बेला मेरो मुख सुक्छ, म तातो पानी खाँदैछु है। तपाईँहरूले अलिकति त्यसलाई विचार गरिदिनु होला, ध्यान दिनु होला। ल, दोस्रो है, अघि मैले हामीले जसरी भए पनि यो सन्चै छौ भन्ने शब्दलाई राख्नुपर्छ, व्यक्त गर्नुपर्छ आफ्नो परिवारलाई। त्यो परिवारलाई त्यो सन्चै छौ भन्ने शब्द एउटा मलमको रूपमा हुन्छ है, त्यो भनेको थिएँ मैले। र त्यस पछाडि म अर्को बुँदामा जाँदैछु। ल, अब कोरियामा बस्दाखेरि हामीले अनुभव गरेका भोगेका कुराहरूलाई त तपाईँहरूको परिवार समक्ष केही कुराले सहयोग गर्छ भनेर यसलाई कपीमा कोरेर हामी तपाईँहरूको अगाडि प्रस्तुत गर्ने हो। त्यसैले साथी दाजुभाइ र सहकर्मीहरूसँग सहयोग भावनाको सम्बन्ध राख्ने भनेर आफ्नो आफ्नो त्यो कोरियामा विदेशमा रहेको आफ्नो परिवारलाई भन्न छोड्नु हुँदैन। किन त भन्दाखेरि सहयोगभन्दा ठुलो कुरा अरू केही पनि छैन। सहयोग नै सम्बन्ध हो। त्यस कारणले गर्दा सहयोगले सम्बन्ध बनाउँछ। त्यसैले साथी दाजुभाइ र सहकर्मीसँग सहयोगको भावनाको सम्बन्ध सदैव राख्ने भनेर सिकाउने। यसले चाहिँ एक आपसमा बनाएको सम्बन्धले काम गर्दाखेरि सधैँ एक प्रकारको ऊर्जाको आगमन हुन्छ है। सधैँभरि खुसी हुनुपर्छ। हामीलाई कोही पनि साथीभाइ सँगै समेटेर हिँड्ने बेलामा कुनै पनि साथीभाइलाई हामीले ठेस पुर्यायो भने त्यो केही पनि राम्रो कुरा हुँदैन। त्यस कारणले गर्दा विदेशमा हाम्रो सबैभन्दा नजिकको भनेको साथीभाइ नै हुन्छ। त्यस कारणले गर्दा सहकर्मीहरू, साथीभाइ, दाजुभाइहरूसँग सदैव भाइचाराको नाताले सम्बन्ध राख्नुपर्छ भन्ने खालको हामीले सुझाव पनि हाम्रो परिवारलाई दिने गर्नुपर्दछ। त्यसै गरी अर्को स्वास्थ्य सम्बन्धी चिन्तालाई पनि प्रकट गर्ने। स्वास्थ्य नै सबैभन्दा ठुलो, स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। स्वास्थ्य नै धन हो भन्छन्, स्वास्थ्य नै है समय हो, स्वास्थ्य सब कुछ हो। त्यसैले स्वास्थ्य सम्बन्धीलाई प्रकट गर्ने क्रममा हामी विदेशमा गएर कसैको रातिको ड्युटी हुन्छ, कसैको दिनको ड्युटी हुन्छ, कसैको तीन सिफ्टको काम हुन्छ भने कसैको 2 सिफ्टको काम हुन्छ। यसरी 2 सिफ्ट 3 सिफ्ट गर्ने, कसैको चाहिँ 1 सिफ्ट मात्रै दिउँसोको मात्रै काम हुन्छ। दिनमा काम गरेको व्यक्ति राति सुत्न पाउँछ, तर राति काम गरेको व्यक्तिलाई दिनमा सुत्दाखेरि हामीले फोन गर्छौँ, कति बजे फोन गर्ने, कति बजे उठ्छ, के गर्छ भन्ने कुराहरूको हामीलाई ज्ञान नहुन पनि सक्छ। त्यो कुराहरूको चाहिँ तपाईँहरूले उहाँहरूसँग त्यो कुराहरूको सरसल्लाहको रूपमा चाहिँ त्यो कुराहरू अगाडि गरिसक्नु भएको पनि हुनसक्छ र त्यो अनुसारले मिलाएर तपाईँहरूले फोन पनि गर्नुहुन्छ। र स्वास्थ्य रहनको लागि हाम्रो शरीरमा सबैभन्दा ठुलो कुरा भनेको निन्द्रा पनि हो। यदि निन्द्रा हामीले राम्ररी सुत्न सकेनौँ भने त्यसले हाम्रो शरीरमा ठुलो असर गर्छ र त्यसै कारणबाट पनि हामी दुर्घटनामा पर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा भन्ने पनि छ, चालक जहिले पनि के हुनुपर्छ भन्दा पुरा निन्द्रामा पुर्याएको हुनुपर्छ, नत्र भने त्यो चालक एउटा गाडीमा बोकेको सबै पेसेन्जरको जिन्दगी बोकेको हुन्छ।
त्यसैले हामीले हाम्रो स्वास्थ्यको क्रममा निन्द्रालाई पनि ख्याल गर्ने हिसाबमा कुरा गर्ने गर्दा हुन्छ है। त्यो भनेको अर्थ चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्दाखेरि सुत्ने, खाने, उठ्नेमा ध्यान दिनु भन्ने कुरा हो। त्यसै गरी छुट्टीको दिन एक्लै कोठामा बस्ने बानी हुन्छ कसै कसैको, त्यो बानी राम्रो होइन है। हामीले एक्लै बस्नु भनेको चाहिँ एक्लै बस्ने बानी भएको व्यक्तिले एक्लै बसेपछि मस्तिष्कमा विभिन्न कुराहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि छुट्टीको दिन कोठामा एक्लै नबस्नु भनेर भन्ने कसै कसैको एक्लै बस्ने स्वभाव हुन्छ। यदि यस्तो स्वभाव भएकोलाई चाहिँ यो कुराले ठुलो सहयोग गर्छ, किनकि शरीरलाई स्वस्थ रहनको लागि दिमाग वा मस्तिष्क ताजा रहनुपर्छ। त्यसैले एक्लै बस्नुभन्दा साथीभाइहरूसँग बस्ने, राम्रो ठाउँ घुम्न जाने, पुस्तकहरू पढ्नेलाई चाहिँ ज्ञानलाई बढाएर चुस्त फुर्त रहन सहयोग गरिरहेको हुन्छ। त्यसैले बेला बेलामा आफ्नो स्वास्थ्यको लागि भए पनि एक्लै नबस्नु, घुमघाम गर्ने गर्नु, स्वास्थ्यलाई ख्याल गर्नु भन्ने अर्थमा यो कुरालाई पनि जोड्न सकिन्छ। र नेपालमा बस्ने परिवारको सदस्यले आफ्नो जिम्मेवारीको ख्याल गर्ने। ल, नेपालमा बस्ने परिवारको सदस्यले आफ्नो जिम्मेवारी ख्याल गर्ने। हामीलाई वास्तवमा जिम्मेवारी भनेको के हो थाहा छैन। जिम्मेवारी भनेको एउटा बाउले गर्ने जिम्मेवारी हुन्छ, बाउको जिम्मेवारी हुन्छ, आमाको जिम्मेवारी हुन्छ, छोराको जिम्मेवारी हुन्छ, छोरीको जिम्मेवारी हुन्छ। हामी सबैले आफ्नो जिम्मेवारी बोकेका हुन्छौँ। शिक्षकको जिम्मेवारी हुन्छ, चेलाको जिम्मेवारी हुन्छ है। त्यस कारणले गर्दा यो जिम्मेवारी भन्ने शब्द एकदमै जिम्मेवारी त भनिन्छ, तर जिम्मेवारीभित्र बहुतै गहन कुरा लुकेको हुन्छ। त्यसै गरेर यो जिम्मेवारीभित्र के पनि हुन्छ त भन्दा त्यो छोराले विदेशमा गएर बोकेको जिम्मेवारी मात्रै जिम्मेवारी होइन कि हामी स्वदेशमा बसेको परिवारहरूले चाहिँ के हाम्रो जिम्मेवारी बोकेका छौँ त भन्ने यो पनि एउटा प्रश्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि जिम्मेवार व्यक्ति भनेको त्यसमा बाउ, आमा, छोरा, छोरी, श्रीमती सबैजना पर्नुहुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ तपाईँहरूले आफूले आफूलाई प्रश्न गर्नुहोस् के म जिम्मेवारी वहन गरिराखेको छु त? कतै मेरो जिम्मेवारीले गर्दा मेरो विदेशमा भएको परिवारमा ठेस त पुग्ने होइन, मेरो गलत जिम्मेवारीले गर्दा भन्ने कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यी जिम्मेवारीले पनि के हुन्छ त भन्दाखेरि हामीले जिम्मेवारीपूर्वक काम गर्यौँ भने त्यो विदेशमा बस्ने व्यक्तिले सहज रूपमा, स्फूर्त रूपमा उसले आफ्नो मस्तिष्कलाई ताजा बनाएर सदैव काम गरेर उसले मनज्ञ आय आर्जन गरेर पठाएको पैसाले हामी त्यसलाई विभिन्न ठाउँमा लगाएर आय अरू बढी आर्जन गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि हामीले जिम्मेवारीको कुरालाई पनि बिर्सिनु हुँदैन। श्रीमान र श्रीमतीको दायित्व। अब घरमा सबैभन्दा ठुलो दायित्व यदि बिहा गरेको छ भने श्रीमतीको हुन्छ है। श्रीमती विदेशमा पैसा छोरा मान्छेले परिवारले मनज्ञ कमाएर पठाइराखेको हुन्छ, के त्यो पैसा श्रीमतीले सही सदुपयोग गरिराखेको छ त? त्यो घरमा त्यो पैसा सही सदुपयोग भइराखेको छ त? यो एकदमै जिम्मेवारीको विषय हुन जान्छ। त्यस कारणले गर्दाखेरि विदेशबाट पठाएको पैसालाई सही सदुपयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले तपाईँभित्र गर्ने प्रश्न हो एउटा। त्यस कारणले गर्दा श्रीमतीले एउटा घर भनेको सिङ्गो घरलाई ड्राइभरको रूपमा चलाएको हुन्छ। त्यस कारणले गर्दा श्रीमती यदि ले तलमाथि गरिदियो भने त्यो घर बिग्रिनलाई केही बेर लाग्दैन। यस्ता हामीले धेरै उदाहरणहरू पनि देखेका छौँ। त्यस कारणले गर्दाखेरि हरेक श्रीमतीहरूलाई म एउटा यो अङ्कुरको संयोजकको तर्फबाट पनि म के भन्न सुझाव दिन चाहन्छु भने कहिले पनि त्यो विदेशमा बसेको व्यक्तिको मनलाई कुट्ने भाँचिने कामहरू नगरिदिनु होला भन्ने म विनम्र अनुरोध पनि यसैबाट गर्न चाहन्छु। ल, अब हामी वित्तीय साक्षरता है। अब वित्तीय साक्षरतामा हामीले विदेश जाँदाखेरि विदेश जाने क्रममा ऋण पनि लिएको हुन सक्छ। त्यस कारणले गर्दा कमाएको पैसा हुन्छ नि, हामी घर पठाउँछौँ, त्यो घर पठाएको पैसालाई केही अंशको रूपमा चाहिँ हामीले के गर्नुपर्छ, ऋण तिर्ने पनि गर्नुपर्छ। किनकि ऋण तिर्नु भनेको के हो त भन्दाखेरि आफ्नो एक प्रकारको मस्तिष्कमा जुन अघि मैले भने रेमिट आइडी केही अंश ऋण तिर्दै गयो भने आर्थिक तनावलाई घटाउन सकिन्छ र आर्थिक तनाव घटाउनु भनेको चाहिँ स्वास्थ्यकर जिन्दगी बिताउने सहयोग हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले ऋण पनि केही अंश तिर्दै त्यो पैसालाई अरू अन्य कुराहरूमा लगाउने क्रममा जानुपर्दछ। त्यस्तै गरेर आधारभूत आवश्यकताहरूको पूर्ति, हामीले आधारभूत आवश्यकताहरूको पूर्ति गर्दाखेरि नगरी नहुनेहरू हुन्छन्, जुन कुरामा हामीले पैसा खर्च गर्दिन भन्दा पनि गर्नै पर्ने हुन्छ। किन त भन्दा वास्तवमा हामी त्यसैको लागि पनि विदेश गएको हुन्छ। जस्तो त्यसमा के हुन्छ त भन्दा घर खर्च हुन्छ, खाना, लुगा, बिजुली, पानी, शिक्षा खर्च, शिक्षा खर्चमा विद्यालय वा कलेजको शुल्क, स्वास्थ्य उपचारमा चाहिँ स्वास्थ्य बिमा गरी औषधि, अस्पताल खर्च, विभिन्न कुराहरू हुन जान्छ है। त्यसै गरी अब हामी बचत र लगानीमा जाँदाखेरि मासिक आम्दानी र खर्चको रेकर्ड राख्ने। तपाईहरुले छोराले पठाइदिनु भएको पैसा कहाँ के खर्च गर्दै हुनुहुन्छ त त्यसको रेकर्ड राख्नुपर्छ जहिले पनि। र आवश्यक परेको बेलामा छोराले होइन आफैले दिनुपर्छ, मैले तेरो पैसा फलानु फलानु ठाउँमा खर्च गरिदिएको छु है, छैन भने तैँले विश्वास गर्छस् कि गर्दैनस्, मैले त्यसको भाउचर बिल पनि राखिदिएको छु भन्ने गर्नुपर्दछ। किन त भन्नुहुन्छ भने अब फेरि के हुन्छ त भन्दा छोराले फेरि के सोध्छ भने आमा बाउलाई भाउचर माग्यो, बिल माग्यो, मेरो पैसा कहाँ खर्च गरिदियो भनेन भनेर भन्यो भने बा कतै मेरो आमा बाउको मन टुट्ने हो कि भनेर उसले भन्दैन, तर भित्र कता कता त्यो पैसा कहाँ सदुपयोग भइराखेको छ भन्ने कुरा चाहिँ घर परिवारबाट उसले लिन खोजिराखेको हुन्छ, अप्रत्यक्ष रूपमा लिन खोजिराखेको हुन्छ। त्यस कारणले गर्दा एउटा फ्यामिलीमा हामी के गर्छौँ भने मैले दिएको, मैले मेरो परिवारलाई कुनै पनि कुरा त छोरा होस् तैँले मलाई यो प्रश्न गर्न पाउँदैनस्, होइन, हामी एउटा परिवार हो, हामी परिवारभित्र सबै कुरा सहज छ। एउटा राम्रो विकास गर्ने क्रममा, एउटा परिवारलाई उँभो क्रममा हामीले हाम्रो परिवारभित्र सबै कुरा सहज छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ हामीले रिसाउने कहिले पनि गर्नु हुँदैन है। यो कुरालाई ख्याल गरौँ। र अर्को कुरा आउँछ सक्दो कम खर्च गरेर बचत गर्ने। हामीले कम खर्च गर्दाखेरि केमा खर्च गर्दैछौँ, के त्यो सही रूपमा खर्च गरेको हो कि गलत ठाउँमा खर्च गरेको छौँ भन्ने कुरालाई याद गर्नुपर्ने हुन्छ। र विलासिताको खर्चहरूमा पनि हामीले कटौती गर्नुपर्छ। ब्याङ्कमा बचत खाता खोल्ने, कहिलेकाहीँ अचानक हामीलाई केही पैसाहरू चाहिन सक्छ, त्यसो बेलामा अहिले त विश्वास गर्ने ठाउँ पनि छैन, जहाँ गयो जसले पनि खाइदिने मात्रै छन्, जसलाई दियो उही साँडे, उही धम्की दिन्छ भोलि। यस्ता विभिन्न कुराहरू हामीले हाम्रो समाजमा देखि नै राखेका छौँ। हामी अप्ठ्यारो परेकोमा कसैलाई सहयोग गर्छौँ, तर त्यो सहयोग उल्टो भएर आइराखेको हुन्छ। त्यसकारण दिँदाखेरि पनि बरु नदिँदाखेरिको सम्बन्ध राम्रो हुन्छ भन्ने भनाइ पनि छ। त्यस कारणले गर्दा यी कुराहरूलाई पनि राम्रो ख्याल गर्नुपर्ने कुराहरू छ र विलासिता र अनावश्यक खर्चमा कटौती गर्नुपर्ने हुन्छ हामीले है। र जहिले पनि।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सावित्रा राई।
सावित्रा राई।
हजुर,
यहाँको आफन्त चाहिँ को हुनुहुन्छ कोरियामा?
मेरो हस्बेन्ड भन्दा हुन्छ।
हस्बेन्ड हुनुहुन्छ। ए, अहिलेको जुन यो वित्तीय व्यवस्थापनको कार्यक्रमहरू भएको छ आजबाट चाहिँ के के कुरा जानकारी प्राप्त भयो यहाँलाई?
आजकोलाई त्यस्तै राम्रै भयो कार्यक्रमहरू त, धेरै सिकियो।
हजुर, के के कुराहरू चाहिँ जो सिक्नुभयो त?
अब आफ्नो मान्छेलाई कसरी यो गर्ने त्यस्तै खालको सिकियो।
कामहरू कस्तो हुन्छ त्योहरू
हजुर, कामहरू कस्तो हुन्छ, कस्तो गर्नु हुँदो रहेछ, कतिको मिहिनेत गर्नु हुँदो रहेछ त्यो थाहा पाइयो त्योबाट, आज यो प्रोग्रामबाट।
त्यो कुरा सिक्नु। अब त्यो त छँदै नै छ, त्यो सँगसँगै यहाँले आर्थिक व्यवस्थापन जस्तो पैसाको खर्च वर्षको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू सिक्नुभयो भएन?
हजुर, त्यो पनि सिकियो।
के के कुराहरू चाहिँ जो चाहिँ अब प्रवासी जो चाहिँ विदेशमा गएका कामदारहरूले चाहिँ रेमिटेन्सहरू आफ्नो घर खर्च पठाउनुहुन्छ, त्यो कसरी व्यवस्थापन गर्नुपर्छ, के के कुरा ध्यान दिनुपर्ने रहेछ,
धेरै दिनुपर्ने रहेछ नि त्यस्तोमा त।
के के कुरा जस्तै भनिदिनुहोस् न।
अब जस्तै के के भन्नु र, आफ्नो
पैसा कम खर्च।
अब
अनावश्यक खर्चहरू घटाउनुपर्छ कि त्यसो त त्यस्तो सिक्नु भएन, त्यस्तो कुरा बुझ्नु भएन, अनावश्यक खर्च घटाउनुपर्छ आवश्यक।
हजुर, अलिक हामी पनि पछाडि बस्यौँ कि, त्यही भएर खासै सुनिनौँ पनि, यहाँदेखि देख्दैन पनि खासै देखेन के, त्यस्तो अलिक गाह्रै भयो देख्नु बुझ्नुलाई।
ए ओहो, हस्, धन्यवाद।
अन्त।
नमस्कार, यहाँको शुभ नाम?
दुर्गा राई हो
दुर्गा। यहाँको को हुनुहुन्छ आफन्त कोरियामा?
मेरो हस्बेन्ड हो।
हस्बेन्ड हुनुहुन्छ। आजको जुन यो वित्तीय साक्षरता कार्यक्रम रहेको छ, के के कुरा चाहिँ यहाँले जानकारी प्राप्त भयो, के के कुरा जान्नुभयो?
के कुरा भन्दाखेरि अब विदेशमा रहने व्यक्तिहरू चाहिँ एकदमै दुःख गर्दो रहेछ। उनीहरूले दुःख गरेर कमाएको पैसालाई चाहिँ हामीले सही ठाउँमा चाहिँ सदुपयोग गर्नुपर्ने रहेछ भनेर चाहिँ बुझिरहेको छु।
त्यो कुरा चाहिँ यहाँलाई जानकारी भयो
हजुर, बुझिरहेको छु। अनि पैसालाई कसरी सदुपयोग गर्ने, बढी खर्च नगर्ने, त्यस्तै कुरा बुझिँदैछु।
त्यो कुराहरू।
हजुर,
अब जो चाहिँ हाम्रो च्यानल मार्फत यो कोरियामा पुग्छ पक्कै पनि यो भिडियो, केही मेसेज छ यहाँको लागि?
कोरियामा बस्नेहरूलाई चाहिँ
हजुर,
कसरी राम्रोसँग काम गर्नु होला, चिन्ता नगरिकन होइन। अब नेपालमा बस्नेहरूले साथ दिनेछन्, आफ्नो परिवारहरूले पक्कै पनि यो कार्यक्रममा सहभागी हुने परिवारहरूले चाहिँ पक्कै पनि अब चाहिँ कोरियामा बस्ने आफन्तहरूलाई चाहिँ राम्रो गर्नेछन् भन्ने।
हस्, धन्यवाद।
हेलो, नमस्कार हजुर।
नमस्कार, हजुरको शुभ नाम?
मेरो रत्न राई, रत्नकुमार राई
हजुरको आफन्त को हुनुहुन्छ दक्षिण कोरियामा?
मेरो छोरा छ।
छोरा छ।
हजुर
अब यो आजको जुन वित्तीय व्यवस्थापनको कार्यक्रम रहेको छ है, यहाँले कस्तो के के कुरा चाहिँ बुझ्नुभयो यो कार्यक्रमबाट?
हजुर हजुर। यो उहाँ सरले भन्नुभएको कुरा धेरै कुरोहरू ज्ञानको कुरो गर्नुभयो कि मलाई साह्रै खुसी लाग्यो। किन भन्नुहुन्छ भने अब छोराछोरीहरू हामी सबैको बाहिर छन् त, जुन कोरियामा गएको छन्, अब ती नानीहरूको लागि चाहिँ हामीले घरमा बस्ने जति पनि अभिभावकहरू छौँ, ती अभिभावकहरूले अलिकति उनीहरूलाई राम्रो किसिमको सुझाव सल्लाह दिउँ, हौसला दिउँ भनेदेखि उनीहरूले पनि एउटा प्रेरणा लिएर लगनशील भएर उनीहरूले चाहिँ पैसा कमाउने र आफ्नो सदस्य बाबुआमा मातापितालाई सरसहयोग गर्ने धेरै सहयोग मिल्छ नि त होइन। सरले यही कुरोहरू जानकारी गराउनु धेरै धेरै खुसी लाग्यो मलाई।
हस्, धन्यवाद यहाँलाई। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो काजल।
अब यहाँ चाहिँ दक्षिण कोरियामा चाहिँ हजुरको को आफन्त हुनुहुन्छ?
हस्बेन्ड।
हस्बेन्ड हुनुहुन्छ है। अब आज जो चाहिँ आर्थिक व्यवस्थापनको कार्यक्रम भएको छ, यहाँले यो कुरा अथवा यो कार्यक्रमबाट चाहिँ यहाँले के के कुराहरू बुझ्नुभयो?
हजुर। दुःखले उता कति कठिनाइ कामहरू हुन्छ, त्यो काम गरेको पैसा चाहिँ सही ठाउँमा सदुपयोग गर्नु भनेर चाहिँ म त्यस्तो बुझेँ होइन। अब धेरै गाह्रो हुन्छ उता भाषा अनि कामको धेरै टर्चर हुन्छ, त्यस्तो हुन्छ, बुझिँदैन पहिले पहिले सुरुमा त्यस्तो भनेर चाहिँ त्यस्तो कुरा चाहिँ मैले बुझेँ होइन। अब अरू चाहिँ पनि गाह्रो नै हुन्छ, तर काम पनि धेरै गाह्रो हुँदो रहेछ होइन। त्यस्तै बुझेँ मैले चाहिँ, मैले बुझेको चाहिँ।
अब आर्थिक व्यवस्थापनबारे जस्तो अब त्यति दुःखले कमाएर पठाएको, घर खर्च पठाएको हुन्छ, त्यो खर्चको व्यवस्थापन कसरी गर्नुपर्छ भनेर बुझ्नुभयो यहाँले?
हजुर, सही ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर चाहिँ बुझेँ।
अनावश्यक खर्चले घटाउनु, त्यो भन्न चाहनुहुन्छ है।
हजुर।
अब यहाँले जो चाहिँ हाम्रो च्यानल मार्फत पक्कै पनि यो कोरियामा पुग्नेछ यो भिडियो, के मेसेज छ यहाँको लागि, के सन्देश दिन चाहनुहुन्छ?
सन्देश हस्बेन्डलाई अब आफ्नो केयर गर्नु होला होइन, राम्ररी काम गर्नु होला, अनि त्यही हो।
हजुर, के भन्न चाहनुहुन्छ है? हस्, धन्यवाद यहाँलाई। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो खुसी खड्का।
यहाँको आफन्त को हुनुहुन्छ कोरियामा?
मेरो श्रीमान हुनुहुन्छ।
श्रीमान हुनुहुन्छ है।
उहाँ
आजको यो जुन कार्यक्रम भएको छ नि, वित्तीय व्यवस्थापनको साक्षरता कार्यक्रम, यो चाहिँ हजुरलाई के के कुरा सिक्नुभयो यहाँबाट?
हजुर। यहाँबाट अब के सिक्नु, अब हाम्रो विदेशमा गाह्रो हुन्छ, कोरियामा यहाँ जस्तो सहज हुँदैन।
हजुर,
उहाँ भएको मान्छेहरूलाई हामीले हाम्रो अब आफन्त चाहिँ हुनुहुन्छ, मेरो त श्रीमान हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले सान्त्वना दिनुपर्छ, आफ्नो केयर गर्नुपर्छ। अब त्यही कुराहरू, अब उहाँबाट आएको पैसाहरू पनि बचत गरिदिनुपर्छ हामीले। त्यस्तै त्यस्तै कुराहरू सिकेँ।
आर्थिक व्यवस्थापनको पाटो चाहिँ के कुरा बुझ्नुभयो?
आर्थिक
खर्चको कुराहरू।
हामीले खर्च अब आफूले आवश्यकता पर्ने कुराहरू मात्र गरेर अरू पैसा हामीले जोगाउनुपर्छ। उहाँ जस्तो दुःख छ त्यो पैसा त्यस्तै दुःख गरेर पैसा पठाउनु भएको छ, यहाँ हामीले हाम्रो जोगाएर राखिदिनुपर्छ भन्ने।
अनावश्यक खर्चलाई घटाउनु पर्यो होइन त?
घटाउनुपर्छ, आवश्यकता कुराहरू त चलाउनै पर्यो होइन।
अब हजुर, अब यो चाहिँ भिडियो पक्कै पनि हाम्रो कोरियासम्म पुग्नेछ। कोरियामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि के सन्देश छ यहाँको विशेष त्यस्तो?
विशेष सन्देश त के भन्नु होइन, अब उहाँहरू यहाँ यति दुःख गरेर जानुभएको छ, दुःख गर्दै हुनुहुन्छ। अब घर परिवारकै हाम्रै लागि हो, सबैले हाम्रै लागि गर्नुभएको छ, आफ्नो परिवारकै लागि दुःख गरिराख्नुपर्छ सबैजनाले। अब त्यसरी नै गर्नु, पछि सुख दुःखपछि सुख आउँछ। हजुरले दुःख गरेको यहाँनिर राम्रै हुन्छ भोलि, अहिले दुःख गर्नुभएको पछि आएर यहाँ राम्रै हुन्छ भन्ने भन्छु।
हस्, धन्यवाद। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम अमृता खतिवडा।
हजुर, हजुरको कोरियामा को आफन्त हुनुहुन्छ?
मेरो श्रीमान हुनुहुन्छ।
श्रीमान नै हुनुहुन्छ है।
हजुर
जस्तो आज यो वित्तीय व्यवस्थापनको साक्षरता कार्यक्रम भएको छ, यो कार्यक्रमबाट चाहिँ के सिक्नुभयो, के बुझ्नुभयो यहाँले?
हजुर। यहाँबाट चाहिँ
अब हामीले हाम्रो श्रीमानहरू जति दुःख गरेर यहाँबाट जानुभएको छ होइन, हाम्रो लागि उहाँ दुःख गर्दै हुनुहुन्छ। उहाँहरूलाई अब साथमा भएर सहयोग गर्न नपाए पनि मानसिक रूपले सान्त्वनाहरू दिएर उहाँहरूलाई सहयोग गर्ने, हौसलाहरू दिने गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जानियो।
अब आर्थिक व्यवस्थापनको पाटो चाहिँ के के कुरा बुझ्नुभयो यहाँले?
आर्थिक व्यवस्थापनको पाटो चाहिँ उहाँहरूले अब त्यति दुःख गरेर कमाइराख्नु भएको छ, त्यो दुःखलाई चाहिँ हामीले पनि बुझेर फजुल खर्च नगर्ने, सेभिङ गर्ने, भोलिको दिनमा त्यहाँ त अब सर्टेन टाइम हो नि त होइन, केही वर्ष दुःख गरेर आए पछाडि यहीँ केही गर्ने अनि सुनौलो भविष्य बनाउने भन्ने कुराहरू चाहिँ ज्ञान भयो यो।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम प्रेमबहादुर तामाङ।
हजुर, यहाँ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ होइन त?
हजुर, धरान 8।
धरान 8को। अब यो जुन कार्यक्रम आज भइरहेको छ, जो चाहिँ वित्तीय व्यवस्थापनको दक्षिण कोरियामा रहेका नेपालीहरूको लागि वित्तीय व्यवस्थापनको कार्यक्रम भइरहेको छ, यो कतिको प्रभावकारिता छ यहाँको विचारमा?
यो चाहिँ अब धेरै अब के अरे हामीहरूको लागि चाहिँ ठिकै छ। अब अरू अलिक नबुझ्नेहरू अब पैसा जति आयो त्यति खर्च गर्ने, उहाँहरूको लागि चाहिँ धेरै प्रभावकारी। अब हामी त त्यस्तो गर्दैनौँ, हामी त आफ्नै ढङ्गले चलाइरहेको छौँ।
जस यो कार्यक्रम चाहिँ जरुरी छ।
जरुरी छ, अरू नबुझ्नेहरूलाई पनि धेरै राम्रो भयो नि त यो कार्यक्रम चलाउनु भयो भने त्यो चाहिँ राम्रो लाग्यो।
त्यो भने चाहिँ हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
मेरो प्रिया देवी राई।
प्रिया देवी राई।
हजुर।
हजुरको कोरियामा चाहिँ को हुन्छ आफन्त?
मेरो छोरा।
छोरा हुनुहुन्छ है।
मेरो छोरा हुन्छ।
आज जो वित्तीय व्यवस्थापन अथवा यो खर्च बर्च सम्बन्धी काम सम्बन्धी यो कार्यक्रम भएको छ, यहाँले यो कार्यक्रमबाट चाहिँ के के कुरा सिक्नुभयो, बुझ्नुभयो?
खै अब राम्रै कुराहरू सिकियो। अब छोराले कोरियामा परदेशमा कमाएको अब पैसा खर्चहरू जताततै पुर्मास नगर्नु, जताततै अब खर्च नगर्नु, राम्रो राख्नु, राम्रो गरेर यस्तो बुझियो।
ए
अब त्यस्तै अब सुनियो बुझियो नानी।
त्यही कुरा बुझ्नुभयो होइन? दुःख गरेर कमाएको पैसाले अलिकति सही ठाउँमा सदुपयोग होस्, अनावश्यक खर्च नगरौँ भन्ने होइन?
त्यही कुरा दुःख कति दुःख, कति दुःख अब उहाँ गरेर अब खर्चहरू पठाउँछ छोराले। त्यही अब अनावश्यक त्यति केही अब मा चाहिँ खर्च नगर्नु भन्ने बुझियो नानी।
हस्, धन्यवाद, धन्यवाद।